चिन्ताले हामीले आँसुको महाकाली बगाएर त्यो लिम्पियाधुरा अब हाम्रो पार्न सकिने जस्तो मलाई लाग्दैन। माथिल्लो लेभलमा जेन्टलमेन एग्रिमेन्ट भएको छ। नेपाल भारतको सार्वभौमसत्ता साझा हो। भारतले नेपालको बुद्धलाई आफ्नो भन्न पाउँछ, हामीले भारतका गान्धीलाई आफ्नो भन्न पाउँछौँ। नेपाल हाम्रो पेवा हो, तर होल टोटल भारत पनि हाम्रो हक लाग्छ। हामीलाई त्यहाँ भिसा चाहिँदैन, आवागमन गर्न पाउँछौँ। इन्डियालाई विदेश भन्नु भनेको म खर्पन विचारधारा भन्छु। कालीदेखि पूर्व नेपाल भनेर पहिला भनिएकोमा पछि कालीको मुहान आसपास चाहिँ चिन जाने ठुलो बाटो परेको हुनाले त्यो बाटो भारतले आफूले प्रयोग गर्नु स्वाभाविक लाग्छ। पर पनि भारत भनेको गुजरातको भयङ्कर राँगो जस्तो हो। हामी भनेको यहाँका भाले जस्ता हौँ, चल्ला जस्ता हौँ। हामी त्यही राँगाको गौत गोबरमा हामीले चर्नुपर्छ, अन्नका गेडा खोजेर चर्नुपर्छ। उसकै ढाडमा चढेर कुखुरी कहाँ भनेर अन्तर्राष्ट्रिय देउताको भाले हामी हिन्दू राज्यको रूपमा बाँच्नुपर्छ। भारत हिन्दुस्तानकै आडमा भारतसँग लड्ने भन्ने कुरा अकल्पनीय छ। त्यो त्यत्रो भयङ्कर राँगोसँग यत्रो चल्लाले लड्न सक्दैन। अहिले बिजुली लोड सेडिङ घटेको छ, भारतकै बिजुलीले हो यो पनि। हुन त यहाँ कतिपय खरदारहरूले, यहाँ जागिर खाने कर्मचारीहरूले बढी सेल्फी खिचेका छन्, व्याख्या गरेका छन् मेरो चमत्कार भनेर। चमत्कार हुन सक्दैन, म इन्जिनियरिङ पढेका मान्छे हुँ। 10 गजा लगायतका सिमाना भर्खर बन्दैछन्। भारत माता र नेपाल छोरीको पेवापाते छुट्याउन बाँकी छ। अहिले सिमाना भर्खर बन्दैछन्। अनि मेहनती किसानले आली वरपर सार्नु, साथ फरक पार्नु स्वाभाविक हो। राज्यले भर्खर नियम बनाउँदैछ। अब नारायणी नदीले बाटो बिराएको हुनाले सुस्तामा केही भूमि हाम्रो मिचेको जस्तो देखिन्छ। त्यो पनि हाई लेभलमा मिटिङ गरेर कुरा होला, अथवा युएनसम्म अन्याय साँच्चै भारतले गरेको हो भने जिम्मेवार प्रधानमन्त्री राख्नुपर्छ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
मुकुन्दजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर,
आराम हुनुहुन्छ?
ठिकै छ।
कसरी चल्दैछन् अचेल दिनचर्याहरू?
म त अब समाजको लागि नै जन्मेको रहेछु। अहिले अब मेरो हिजोको रत्न पार्कको प्लेटफर्म छोडेर त्यसप्रति गर्व गर्दै अहिले कम्प्युटर, फेसबुक, ट्विटरमा म 24 घन्टा लगभग तैनात छु। समसामयिक विषयहरूमा मान्छे भावुकतापूर्वक बहकिरहेको बेलामा त्यति आत्तिनु पर्ने जस्तो लाग्दैन भन्दै मान्छेलाई सचेत गराइबसेको छु।
आत्तिनु पर्दैन त्यति भनेर भन्नुभयो। अहिलेको एउटा एकदमै अघि पनि मैले जोडिहालेँ सुरुमै, एकदमै चर्चित विषय र हामी नेपाली हुनुमा त एकदमै चिन्ताको विषय पनि हो। हाम्रो भूमि कसैले खोज्दैछ भनौँ अथवा कसैको नक्सामा हाम्रो भूमिलाई समेट्दैछ, यो एउटा हामी नेपालीलाई त एउटा दुःखको कुरा पनि भयो। तपाईँको अफिसियली रूपमा तपाईँको आफ्नो एकाउन्टबाट यस विषयमा केही धारणा आएको पनि देखिएको छैन, किनभने यस्तो विषयमा तपाईँ एकदमै चाँडो र जुझारु रूपमा लाग्ने मान्छे, बोल्ने मान्छे, यस विषयमा चाहिँ किन बोल्नु भएको छैन अथवा के बोल्न बाँकी छ अथवा यो विषयलाई लिएर तपाईँको आफ्नो धारणा चाहिँ के छ?
खास गरी भारतले आफ्नो नक्सा अपडेट गरेछ। त्यसमा चाहिँ हाम्रो पश्चिम नेपालको कालापानी क्षेत्रसम्म 1960-62देखि नै भारतीय सेना बसिआएकोमा हाई लेभलमा जेन्टलमेन एग्रिमेन्ट पनि भएको हुनसक्छ। राजा महेन्द्रकै पालादेखि त्यो सेना त्यहाँ बसेको छ र उसले भोगे चर्चेको जमिनलाई आफ्नै हो भनेर जुन नक्सा सार्वजनिक गर्यो त्यसमा म त्यति चिन्तित छैन। भारत माता भनिन्छ, भारत माताले आफ्नी छोरीको हात समातेर फोटो खिचे जस्तै हो त्यो। त्यसमा हामी कोही आत्तिनु पर्ने केही छैन, त्यति भावुक हुनुपर्ने कुरा केही छैन। यो मलाई कस्तो लागेको भने हिजो सोलो डोलो नेपालको राज्य निर्माण गर्ने क्रममा भारतले एउटा हिन्दू राज्य चाहिन्छ शिरमा भनेर मेची र कालीको बाउन्डरी मोटामोटी दिएको थियो। कालीदेखि पूर्व नेपाल भनेको बेलामा पछि कालीको मुहान चाहिँ केलाई मान्ने, लिम्पियाधुरालाई मान्ने कि अर्को सानो खोल्सोलाई मान्ने भन्ने विवाद पछि उठेको छ। पछि आवश्यकताले गर्दा चीन र भारतको ठुलो रुट बाटो पर्यो कालापानीमा, टिङ्कर भन्ज्याङमा, त्यो उनीहरूले प्रयोग गर्नै पर्ने भयो। त्यो बाटो प्रयोग नगर्दा त्यो उसको विकल्प खोज्दाखेरि चिन भारतको खर्बौँको व्यापारको मार्ग अर्को निकाल्दा अर्बौँ घाटा हुने भयो। त्यसैले त्यो बाध्यताको बाटो चिन भारतले प्रयोग गरे। केही वर्ष अगाडि चिन र भारतको आपसी सहमतिमा पनि टिङ्कर भन्ज्याङको लिपुलेकको बाटो भएर व्यापार गर्ने भनेर चिन समेतले सही गरेको आयो। यो मलाई कस्तो लाग्यो भने हाम्रो घरमा दाजु छुट्टिने बेलामा बाख्राको हुलै गोठै चाहिँ बुवाले दाजुलाई दिनुभयो। बाख्रा चराउने पनि दाजुकै छोराछोरी थिए। हामी पढ्ने लेख्ने लाइनमा लाग्यौँ। यो कान्छीपट्टिका छोराहरू पढ्नेमा लेख्नेमा मात्रै गए, यो जेठीकै नाति नातिनाले बाख्रा हेरेका चराएका हुन्, गोठै जेठाको हो भनेर बुवाले दाजुलाई गोठै दिनुभयो। तर लास्टमा दाजुले चाहिँ विचार गरिकन सबै दसैँ एकै ठाउँमा मान्ने हो, यो गोठैभित्रको ठुलो खसी चाहिँ बुवालाई भनेर फिर्ता दिनुभयो। दिन त बाउले गोठै दिएको, दाजुले खसी फिर्ता दिनुभयो। ठिक त्यस्तै कालीदेखि पूर्व नेपाल भनेर पहिला भनिएकोमा पछि कालीको मुहान आसपास चाहिँ चिन जाने ठुलो बाटो परेको हुनाले त्यो बाटो भारतले आफूले प्रयोग गर्नु स्वाभाविक लाग्छ। परम्परादेखि चलिआएका बाटाहरू बन्द गर्ने नियम छैन। जहाँसुकै परोस्, भणारबाटै परे पनि परम्परादेखिको बाटो रोक्न मिल्दैन। त्यही आधारमा भारतले उहिलेदेखिको बाटो चिनसँग युद्ध समेत भयो 1962मा, त्यति बेला केही बन्द थियो। त्यस यता चिन भारतको आपसी कारोबार टिङ्कर भन्ज्याङबाट लिपुलेकबाट कालापानी थ्रुबाट भएको हुनाले त्यसमा हामीले आत्तिएर खोलामा गीत गाएर केही हुन्छ जस्तो मलाई लाग्दैन।
बाटोको लागि मात्रै प्रयोग गर्ने, किनभने नेपाल र भारतको त व्यापार सम्बन्ध पनि छ, नेपाल भारत, भारत नेपाल चिनको भइहाल्यो, त्यो समस्या भएन। तर नक्सामा नै आफ्नो देशको एउटा नक्सामा नै नेपालको भूमि चाहिँ मेरो हो, यो चाहिँ भारतको भूमि हो भनेर भन्नुलाई सही अथवा चिन्ता लिनु नपर्ने विषय त कसरी हुनसक्छ र?
र हाम्रो चिन्ताले हामीले आँसुको महाकाली बगाएर त्यो लिम्पिया धुरा अब हाम्रो पार्न सकिने जस्तो मलाई लाग्दैन। माथिल्लो लेभलमा जेन्टलमेन एग्रिमेन्ट भएको छ, अव्यक्त सहमति ट्यासिट अन्डरस्ट्यान्डिङ भएको छ। त्यसै
नेपालको माथिल्लो स्तरबाटै भारतको माथिल्लो स्तरसम्म सहमति भएको छ भन्नुहुन्छ।
म राजा महेन्द्रले नै पहिला नेपालको उत्तरमा 16-18 ठाउँमा इन्डियन सेना बसेको थियो, ग्रेटर इन्डिया भनेर हिमालयसम्मै थियो। पछि 27 सालमा इन्डियाले आफ्नो सेना अन्यत्रबाट फिर्ता गर्यो, नेपाल स्वायत्त राज्य बन्यो। तर टिङ्कर भन्ज्याङको सेना फिर्ता भएन। महेन्द्रको त्यहाँ सहमति देखिन्छ। र गत साल केही वर्ष अगाडि भारत भ्रमणमा जानुभएका हाम्रा प्रधानमन्त्री केपी ओलीले पनि त्यहाँका प्रधानमन्त्री मोदीसँग के अरे यो कमन सोभरेन्टी भनेर अङ्ग्रेजीमा कुरा गर्नुभएको थियो। साझा सार्वभौमसत्ता, नेपाल भारतको सार्वभौमसत्ता साझा हो। भारतले नेपालको बुद्धलाई आफ्नो भन्न पाउँछ, हामीले भारतका गान्धीलाई आफ्नो भन्न पाउँछौँ। नेपाल हाम्रो पेवा हो, तर होल टोटल भारत पनि हाम्रो हक लाग्छ। हामीलाई त्यहाँ भिसा चाहिँदैन, आवागमन गर्न पाउँछौँ। इन्डियालाई विदेश भन्नु भनेको म खर्पन विचारधारा भन्छु। यहाँका आदिवासी नेवारहरू काठमाडौँ बाहेक लाई नेपाल मान्दैन थिए रे।
अब यही बिचमा एउटा क्वेसन, नेपालको मध्यभूमिबाट अथवा नेपालको मध्य प्रदेश काठमाडौँ लगायतका अथवा अन्य रामेछाप दोलखा यही भूमि हुँदै भारत कुनै बेला भारतलाई भूमि हुँदै चिन जान सजिलो पर्ला, यताबाट बाटो खन्ला, नेपालले भारतले खन्ला, भोलि पर्सि फेरि बाटो चाइना जान सजिलो भयो भनेर यो ठाउँलाई पनि व्यापारको त्यो बाटो हुन्छ नि, व्यापारको बाटो बनाउला, अनि पछि इन्डियाले चाहिँ फेरि यो नक्सा नेपालमा इन्डियाको बनाइदियो भने चाहिँ त्यो फेरि तपाईँले अघि जोड्नु भयो नि, त्यही बाटो बनाएर इन्डिया के अरे चाइना जान्छ, त्यही बाटो भएर चाइना जान्छ, त्यही भएर चाहिँ त्यो नक्सा राखेको हो भने जस्तो भोलि पर्सि त पुरै नेपाल पनि भारतले आफ्नो बनाउन सक्ला नि त।
होइन, भारतको डरले नै धेरै दुब्लाइरहेका मान्छे पनि मैले देखेको फिल गरेको छु। दिल्लीबाट तेर्सो हिँडेर चिन पुगिँदैन, ठाडो बाटो जानुपर्छ। ठाडो बाटो जाने नेपालतिर काठमाडौँतिर आउँदा तेर्सो बाटो पर्यो, यो चिन पुगिँदैन, यो दक्षिण एसिया जाने बाटो हो। चिन जानलाई ठाडो बाटो जानुपर्छ, त्यो लिपुले कालापानीबाट जानुपर्छ।
होइन,
र कथम कदाचित नेपालको बाटो भएर इन्डियन चाइनिजहरू, माडेहरू, भोटेहरू ओहोर दोहोर गरे भने हाम्रा भन्सारमा हाम्रा चेक जाँचको प्रोसेसबाटै पास हुनुपर्छ उनीहरूले। तर अहिलेको त्यो बाध्यताको बाटो, सिधा बाटो, लिपुलेकको बाटो चाहिँ त्यो भन्ज्याङबाट हुने व्यापारमा चाहिँ भारतले आफ्नो भन्सार राख्ने, चिनले आफ्नो भन्सार राख्ने।
यसप्रति त भारतले त नेपाललाई धन्यवाद भन्नुपर्ने हो, बाटो दिइरहेको छ, नेपालकै बाटो प्रयोग गरेर चाहिँ चाइना गइरहेको छ, व्यापार सम्बन्ध विस्तार गरिरहेको छ। अझै नेपालकै भूमिलाई चाहिँ उनीहरूको आफ्नो विश्व मानचित्र विश्वभरि देखिन्छ त्यो नक्सा, त्यसमा चाहिँ नेपालको चाहिँ भूमि उनीहरूको मेरो हो भनेर राख्ने अथवा त्यसमा नक्सामा आफ्नो भूमि बनाउने, यो कतिसम्म सान्दर्भिक कुरा हो र यसलाई तपाईँ कसरी समर्थन गर्दै हुनुहुन्छ?
होइन, म राष्ट्रियताको बारेमा यति धेरै भावुक हुन्न। एउटा अन्तर्राष्ट्रिय कारणले नेपाल जन्मेको छ, यो भारतले खाँदैन, रक्षा गर्छ, जोगाउँछ।
तपाईँको मतलब भारतले बनाइदिएको नेपाल,
मैले त पृथ्वीनारायण शाह पनि थिएनन् भनेर लामो समयदेखि तर्क गरिआएको छु। यो ग्रेटर इन्डियाभित्रकै भूगोल हो। पछि भारतलाई चाहिएको हुनाले मङ्गोलियनको केन्द्र भुटान, मुस्लिमहरूको केन्द्र पाकिस्तान र हिन्दूहरूको अखाडाको रूपमा नेपाल बनाएको छ। र यो भारत माताकै छोरीहरू हामी। ग्रेटर नेपाल भनेको एउटा ठुलो चल्लो भने जस्तो हो।
त्यसो भए त दुईटा देश भनेर किन बस्नु पर्यो र? नेपाल र भारतलाई एउटै बनाइदियो भएन र?
यो आवश्यकताले जस्तै इटालीको बिचमा एउटा देश छ भ्याटिकन सिटी, पादरीहरूको राज्य बेग्लै बनाएको छ विश्वबाट सहयोग जुटोस् भनेर। हुन चाहिँ बिचमा छ, इटालीको बिचमा छ, तर भ्याटिकन सिटी भन्ने राज्य छ। ठिक त्यस्तै इन्डियाले पनि नेपाल भन्ने एउटा स्वतन्त्र देश हो भनेर युएनमा लगेर 13-15 सालमा दर्ता गरेर विश्वबाट बजेट जुटाइदिन खोजे मात्रै हो।
त्यही त केही विभेदता होला नेपाल र भारत बिचमा, केही भौगोलिकता बढी नेपालमा राम्रो होला, केही संस्कृति अलग होला र त नेपाल र भारत दुईटा देश भयो होला नि, सबै एउटै हुने हो भने त दुईटा देश चाहिँ हुँदैन थियो नि। युरोप तपाईँले अघि भन्नुभयो भिजा लाग्दैन नेपाल त्यसै जान्छ युरोप, युरोपियन कन्ट्रीहरूमा पनि काहीँ धेरै देशहरूमा चाहिँ युरोपियन कन्ट्रीहरूमा पासपोर्ट नभए पनि, पासपोर्ट भिजा केही नभए पनि अर्को देश ओहोरदोहोर गर्न मिल्छ।
नर्डिक कन्ट्रीहरूमा त्यो होला, तर नेपाल भारतको चाहिँ सम्बन्ध भनेको भारतलाई विदेश भन्नु भनेको खर्पन विचारधारा भन्दछु मैले। भारतसँग डराउनु पर्दैन, भारतकै डरले दुब्लाउनु पर्दैन। किन नेपाल बेग्लै भयो भन्दा भारत चाहिँ धर्मनिरपेक्ष भयो, त्यहाँ स्वतन्त्र प्रतिस्पर्धा गर्ने सबैले। भारतलाई शान्त स्वतन्त्र राख्नलाई मङ्गोलियनलाई भुटान, हिन्दूलाई नेपाल र मुस्लिमलाई पाकिस्तान बनाइएको छ। र नाकाको मुलुक समुद्रको छेउमा चाहिँ आतङ्क निर्यात होला भनेर श्रीलङ्कालाई शान्त पार्न बुद्धिस्ट बनाइएको छ। त्यहाँका मान्छे चुचेन बनाएका छन् तर बुद्धिस्ट बनाइयो, नभए त्यहाँ मुस्लिम जन्मियो भने मुस्लिमले आतङ्क फैलाउन सक्छ समुद्रबाट विश्वभरि भनेर। त्यसैले होल टोटल भारतलाई धर्मनिरपेक्ष राख्न वरिपरि धार्मिक किल्लाको रूपमा नेपाल, भुटान, पाकिस्तान जन्मेका हुन् र भारतसँग हामी डराउनु पर्दैन। ग्रेटर इन्डिया
नडराउने कसरी? डराउने होइन कि डराउने प्रसङ्गै भएन। डराउने आफ्नो आमाको जमिनमा, आफ्नो आमाको छातीमा कसैले टेक्छ भने त्यसलाई खबरदारी गरेको हो। यसलाई चाहिँ डराएको भन्न मिल्दैन मुकुन्दजी, किनभने नेपालको त्यो लिपुलेक त भर्खरै आएको घटना भयो। धेरै आज बिहान पनि एउटा पत्रिकामा हामीले सुनेका छौँ, धेरै नेपालको तराईका धेरै भेगहरू जो जो भारतसँग टच हुन्छन्, नेपालका धेरै त्यो लगायत भारतसँग सिमाना जोडिएका सम्पूर्ण भूमिमा भारतले कब्जा गरेको छ होइन, केही न केही रूपमा। यसलाई पनि हामी भारतले चाहिँ नि नेपालमाथि त्यो एक हिसाबले त अत्याचारै हो अथवा भनेको
त्यो मान्न सकिन्छ, मूलधारले त्यो मान्छ, राज्यले मान्दैन, जनता भावुकतावश चिन्तित हुन्छन्। तर नेपाल आफैमा 7 साल यता जन्मिँदै गरेको नयाँ देश भएकोले 10 गजा लगायतका सिमाना भर्खर बन्दैछन्। भारत माता र नेपाल छोरीको पेवापाते छुट्याउन बाँकी छ। अहिले सिमाना भर्खर बन्दैछन्। अनि मेहनती किसानले आली वरपर सार्नु, साथ फरक पार्नु स्वाभाविक हो। राज्यले भर्खर नियम बनाउँदैछ। अब नारायणी नदीले बाटो बिराएको हुनाले सुस्तामा केही भूमि हाम्रो मिचेको जस्तो देखिन्छ। त्यो पनि हाई लेभलमा मिटिङ गरेर कुरा होला, अथवा युएनसम्म अन्याय साँच्चै भारतले गरेको हो भने जिम्मेवार प्रधानमन्त्री राख्नुपर्छ। तर हाम्रा जनता भारतले सक्यो खायो भनेर चिन्तित हुने, अनि सरकारले त्योभन्दा चर्को कुरा गरेर हो सकेकै रहेछ हामी मिलाउँछौँ भन्ने, तर नमिलाउने, स्टेप केही पनि नचाल्ने, जनताभन्दा सरकार चर्को भइआएको छ। तर राष्ट्रको एउटा राष्ट्रियताको भावना निर्माणको लागि छिमेकीलाई विदेशीलाई भुक्ने राष्ट्रवादी कुकुरहरू चाहिँ पाल्नुपर्छ, तर छिमेकीलाई साँच्चै टोक्ने कुकुरलाई चाहिँ बौला घोषणा गरेर झुन्ड्याउने चलन हुन्छ।
मैले यस बिचमा तपाईँलाई नेपाल र भारत जुन पाकिस्तान र भारत बिचको जुन कश्मीरको, जम्मू कश्मीरको त्यो एउटा सिमाना विवादले जुन त्यत्रो एउटा युद्ध गर्यो, धेरै अहिले घटनाहरू पनि भइरहेका छन्। त्यो घटना यो नेपाल र भारतमा हुनुपर्ने, त्यो नभइकन समस्या समाधान हुँदैन अथवा भारतले जे गरे पनि नेपालले चाहिँ ओके ठिक छ, हाम्रा माइती हुन् अथवा हाम्रा चाहिँ ससुराली हो भनेर छोडिदिनु पर्ने तपाईँले भन्न खोज्नुभयो त्यस्तो?
भारत र पाकिस्तान चाहिँ दाजुभाइ हुन्। कहिलेकाहीँ बुहारीहरू अलिअलि भाँडा बजाउँछन् सिमानामा, खास ठुलो लडाइँ त्यहाँ हुँदैन। चुनाव सुनाव आएको बेला राष्ट्रियताको भावना विकास गर्न भोट जित्नलाई मोदीले अथवा उतापट्टिका मुसल्टेहरूले पनि केही एक दुईजना मर्ने हिंसा गर्छन्। साँच्चै युद्ध त्यहाँ पनि हुँदैन। हाई लेभलमा सहमति भएरै पाकिस्तानको जन्म भएको हो। नेपाल र भारत चाहिँ आमा छोरी हुन्, आफ्नो आफ्नो पेवा पातेको हिसाब हुन्छ। हामी द्वन्द्व गर्दैनौँ र द्वन्द्व गर्दा पनि कस्तो हुन्छ भने 1 अर्ब 30 करोडभन्दा बढी जनसङ्ख्या भएको भारत, हाम्रो 3 करोड जनता भारतको नुन खाएर बाँचेको जनता, भारतको तेल चिल्लो घसेर हामी यहाँ राम्रा भएका छौँ, मेकअप गरेका छौँ।
हामीले पैसा तिरेर खाएको छौँ नि, मागेर खाएको छैनौँ। त्यो भएर चाहिँ उसको व्यापार त हामीले अझ बढाइदिएका छौँ।
जसरी भए पनि हाम्रो जनसङ्ख्या सानो छ, हाम्रो फौज सानो छ। हामी जति दह्रो भए पनि बाउलाई आमालाई हात हाल्नु हुँदैन बुढाबुढी भयो भन्दैमा। र लड्दा पनि कस्तो हुन्छ नि, भारत भनेको गुजरातको भयङ्कर राँगो जस्तो हो। हामी भनेको यहाँका भाले जस्ता हौँ, चल्ला जस्ता हौँ। हामी त्यही राँगाको गौत गोबरमा हामीले चर्नुपर्छ, अन्नका गेडा खोजेर चर्नुपर्छ। उसकै ढाडमा चढेर कुखुरी कहाँ भनेर अन्तर्राष्ट्रिय देउताको भाले हामी हिन्दू राज्यको रूपमा बाँच्नुपर्छ। भारत हिन्दुस्तानकै आडमा भारतसँग लड्ने भन्ने कुरा अकल्पनीय छ। त्यो त्यत्रो भयङ्कर राँगोसँग यत्रो चल्लाले लड्न सक्दैन,
त्यसो भए हामी चाहिँ भारतसँग डराएर बस्नु पर्यो होइन त? तपाईँको विचार
डराउनै पर्दैन। भारतको आड भरोसामा टिक्नुपर्छ। भारतले लगेर युएनमा दर्ता गरेको हो, भारतले तेल पठाइदिएको छ, भारतको मात्रै तेल चल्छ यहाँ। चिनबाट आएको तेल, दुर्गम एरियाबाट तेल आउँदैन पनि, आए पनि चौरीको गहुँ चल्दैन, हामीलाई कलौरी गएकै गहुँ चाहिन्छ हाम्रो सत्यनारायण पूजामा। र भारत र नेपालको सम्बन्ध भनेको आमा छोरीको सम्बन्ध हो। कहिले पनि ताजमहल र पशुपतिनाथको झगडा हुँदैन, कहिले पनि कन्याकुमारी र हिमालयको सम्बन्ध विच्छेद हुँदैन।
संस्कृतिमा मिल्दोजुल्दो छ, नेपालका मान्छेले भारतसँग विवाह गर्ने, भारतकाले नेपालसँग विवाह गर्ने, दौते सम्बन्ध भन्छ, त्यो सबै राम्रो छ। तर सिमानाको कुरा एउटा कूटनीतिक सम्बन्ध हुन्छ नि, सिमानै मिचिसकेपछि, सिमानालाई नै आफ्नो देशमा यो मेरो देश हो भनेर भनिसकेपछि होइन, यत्तिका बुद्धिजीवी हौँ भन्ने भारतीयहरूले चाहिँ जुन कुदृष्टि नेपालको भूमिमाथि देखाइरहेको छ, तपाईँले यसलाई पनि गलत मान्नुहुन्न भने तपाईँ भन्नुहुन्छ नि म देशभक्ति व्यक्ति हुँ, यसरी त सरासर भारतको सपोर्ट गरे जस्तो देखिएन र?
विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भारत हो। त्यहाँ 1.25 अर्बभन्दा बढी जनता लोकतन्त्रको ठुलो अभ्यास गरेका छन्। त्यसको विरोध गरेर हामीले उसको भुत्लो झार्न पनि सक्दैनौँ, उसबाट हामीले सिक्नुपर्छ। हाम्रो लोकतन्त्र पनि त्यतैबाट आएको हो। यदि बनारसबाट चोखो हावा नचल्ने हो भने यहाँ काठमाडौँमा टुकुचा गनाउँथ्यो। अहिले बिजुली लोड सेडिङ घटेको छ, भारतकै बिजुलीले हो यो पनि। हुन त यहाँ कतिपय खरदारहरूले, यहाँ जागिर खाने कर्मचारीहरूले बढी सेल्फी खिचेका छन्, व्याख्या गरेका छन् मेरो चमत्कार भनेर। चमत्कार हुन सक्दैन, म इन्जिनियरिङ पढेका मान्छे हुँ। धर्म उताबाट आएको हो। भारतसँग लड्नुपर्ने, जुझ्नुपर्ने, उसँग त्रसित हुनुपर्ने केही छैन। घरमा हाम्री आमाले साना आमालाई बाउलाई देखाएर कुट्छन्, मार्छन्, राम्रो पढ, घरमै शत्रु छन्, गरेर देखा भन्नुहुन्थ्यो आमाले। मलाई लाग्थ्यो कि भोलि पाखुरामा बल पसेपछि बाउसँग जुझ्ने होला भनेर, तर हुर्किँदै गएपछि थाहा पाइन्छ कि बाउले गर्दा छोरो जन्मेको छ, बाउलाई जुझ्नु हुँदैन, बाउको खुट्टा ढोग्नुपर्छ। ठिक त्यस्तै भारतसँग पनि लड्छु भन्नेहरू ती मूर्खहरू हुन्, ती भावुक मान्छेहरू हुन्। त्यस्तो खोलाको गीत दिल्ली बम्बईले सुन्दैन। हामी भारतसँग मिलेकै छौँ, मिल्नपर्छ। र भारतले चिन जाने बाटो लिपुलेक कालापानीबाट पाएको छ, राज्यले दिएको छ। जनस्तरबाट असन्तुष्ट हुने बेला मौकामा यस्ता केही चाहिँ आन्दोलन सान्दोलन हुनेले खास फरक पर्दैन, एउटा ऊर्जा मात्रै नाश हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए जुन नक्सामा, भारतको नक्सामा नेपालको भूमि भारतले आफ्नोतिर राखेको छ, त्यसलाई केही गर्नु पर्दैन, त्यसको लागि नेपाली चुपचाप बस्ने हो। नेपालको माथिल्लो स्तर जो सरकारबाट पनि केही पहल नहोस्, अन्त्यमा निचोड यही हो तपाईँको।
पहल भएर स्पष्टसँग दिएको हो भने दिएको, आफ्नो हो भने आफ्नो भनेर रेखाङ्कन गरिनु त राम्रो कुरा हो।
त्यही त नेपालीहरूले विरोध गरेको कुरा पनि त त्यही हो, हाम्रो भूमि अरू कसैको कसरी हुनसक्छ? यति साह्रो नेपालीहरू नबुझ्ने पनि त छैनन् होला नि, त्यत्तिकै हावाको भरमा चाहिँ आन्दोलन गरिराख्ने, यसप्रति असन्तुष्टि जनाउने। तपाईँलाई अहिले परराष्ट्र मन्त्रालयको चाहिँ एउटा अभिव्यक्ति अथवा प्रेस विज्ञप्ति प्रेस विज्ञप्ति तपाईँले जुन पढ्नु पनि भयो होला, त्यसप्रति धेरैको असन्तुष्टि छ, धेरैले त त्रुटिपूर्ण पनि छ यो भनेर पनि भनेका छन् होइन। सरकारबाटै एक हिसाबले त आइसक्यो यो गलत हो भनेर, त्यसमा तपाईँ सरकारबाट आएकै कुरालाई चाहिँ तपाईँ यो ठिक होइन, यो गलत होइन भनिराख्नु भएको छ। अनि
सरकारले त बेनामे एउटा हस्ताक्षर पनि हो कि होइन जस्तो किरिङ मिरिङ गरेको एउटा कवितात्मक भाषण परराष्ट्र मन्त्रालयबाट हिजो जारी गरेको छ। सायद त्यहाँ अधिकृतहरूलाई पनि भोलि इन्डियामा नियुक्त भएर जाँदाखेरि एग्रीमा आउला कि नआउला कि भन्ने डरले होला उनीहरू जिम्मेवारी लिएका छैनन्। र जनताभन्दा सरकार चर्को बोलेको छ बोल्नलाई। अहिलेका प्रधानमन्त्री ओलीले पनि इन्डियालाई नै देखाएर यहाँ भोट सोरसार पारेर बैलगाडा भरेका हुन्। खोक्रो राष्ट्रवादको विकास गर्न भारतलाई भिलेन देखाइन्छ र यहाँ केटाकेटी फकाउने गरिन्छ। जनताभन्दा चर्को सरकार बोलेको छ, म हात लिन्छु, म कूटनीतिक पहल गर्छु, म आजको भोलि मिलाउँछु भनेर हरेक आन्दोलनको बेला भन्छ, तर काम केही पनि गर्दैन। भारतका बाध्यता उसले बुझेको छ। एक खालको अव्यक्त सहमति, भित्री सहमतदारी देखिन्छ। त्यसैले के के न भइहाल्ला भनेर भावुकतावश मैले भोजपुरको मान्छे आँसुको अरुण बगाएर पनि मैले चाहिँ लिम्पियाधुरा फर्काउन सक्छु जस्तो मलाई लाग्दैन।
सुन्नु न, भारतको कश्मीरको त्यो जुन यो सिमाना युद्धमा पनि नेपाली वीरहरू नै गएर चाहिँ भारतको त्यो सिमानामा अडिग भएका थिए, भारतको सिमाना जोगाउन। तपाईँलाई यो कुरा थाहा छ छैन? त्यही भारतले चाहिँ अहिले नेपालको सिमाना मिच्ने, नेपालीहरूको चाहिँ छातीमा टेक्ने, नेपालको एक ठाउँ मात्रै हो र तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ भारतसँग चाहिँ नेपालको टच हुन्छ अथवा जहाँ सिमाना जोडिन्छ त्यहाँ मिचिरहेको छ। यो कतिको जायज कुरा हो?
हाम्रो परम्परा र लिखित अलिखित सम्झौता समेतले बेलायत र भारतको सम्प्रभुताको रक्षा गर्नु गोर्खाली जवानहरूको कर्तव्य मानिन्छ। बेलायतमा फोकल्यान्डमा गएर पनि हाम्रा लाउरे लड्छन् मर्छन्, काश्मीरमा पनि लड्छन्। त्यो चाहिँ भारतको नुन हामीले खाएको छ। भारतको सार्वभौमसत्ता रक्षा गर्नु नेपालीको कर्तव्य हो। भोलि भारतलाई समस्या पर्यो भने त्यो जवानहरू मात्रै होइन, यहाँको पुरै जनसङ्ख्या भारतको लागि सायद खडा हुन्छ। भारतलाई समस्या पर्यो भने काठमाडौँबाट सेल्टर लिएर पनि मोदीले, राहुल गान्धीले आफ्नो सार्वभौमसत्ता रक्षा गर्छन्, इन्डियाको लागि लड्छन्। भारतको सुरक्षाको लागि नेपाली जहिले पनि खुल्ला छन्। तर नेपाललाई फेरि थिचोमिचो गरेर हस्तक्षेप गरेर बदलामा भनेर त्यसरी पीडित महसुस म गर्दैन।
एउटा कुरा होइन, तपाईँले भारतको मिडियालाई फलो गर्नुहुन्छ?
मेरो पहुँच एक्सेस भएअनुसार, फुर्सद भएअनुसार हेर्छु।
भारतीय मिडियाले चाहिँ के समेत गर्छ भने, कतिसम्म नेपाललाई चाहिँ गर्छ भने, नेपाल भारतीय चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदाखेरि चाहिँ भारतले चीनसँग, भारतलाई छोडेर नेपाल चीनसँग सम्बन्ध गाँस्दैछ, नेपालको व्यापार सम्बन्ध चीनसँग बढाउँदैछ भनेर त्यो खालका कुराहरू मिडियाबाट स्पष्ट अगाडि आउँदाखेरि नेपाललाई त्यतिसम्म तल्लो स्तरबाट त्यो हेर्ने भारतीय मिडिया, हामीले चाहिँ हरेक हामीले त किन भन्नु, तपाईँले चाहिँ हरेक तवरबाट भारत गलत छैन, भारतलाई हामीले मान्नै पर्छ होइन, भारतले दिएको नुनले खाएर हामी बाँचेका छौँ, यी यावत कुराहरू गर्दै हुनुहुन्छ। किन हामीले चाहिँ भारतलाई चाहिँ जहिले पनि अगाडि राखिराख्ने, हाम्रो लागि सधैँ भारत, अरूको कुनै अप्सन छैन हामीसँग, भारत बाहेक कुनै अप्सन छैन।
हिमालय दक्षिणतिर सार्न सकिँदैन। हाम्रो लगभग एकमात्र छिमेकी भारत हो। त्यो हिमालयले चीनलाई समुद्र पारीभन्दा टाढा पुर्याएको छ। चीन जाँदा हङकङको बाटो प्रयोग गर्नुपर्छ। यो तिब्बतका केही के अरे यो बाटाहरू तस्करीका नाकाहरू मात्रै छन्, अवैध छन्। चीन चाहिँ हाम्रो छिमेकी भनेको भनिने कुरा मात्रै हो, रियलमा होइन। र भारतका मिडियाले के भने भन्ने कुरा त हाम्रा युट्युब जस्ता भारतका हाउडे मिडियाको प्रभावमा हामी पर्नु पर्दैन।
मैले भारतको चाहिँ एकदमै एकदमै चर्चित मिडियाबाट पनि यो कुरा सुनेको छु, चर्चित लिगलाइज र एकदमै भारतमा चर्चित
मैले भन्नु खोज्दैछु त्यो बाउबिहा गर्ने हाम्रो के अरे अघोरी जोगीलाई भाइरल बनाउने हाम्रा युट्युबे भाइ बहिनीहरू जस्तै भारतमा लोकतन्त्रको फाइदा उठाएर सार्वजनिक खपतको लागि चीनले सक्यो सक्यो भनेर चीनका भोटेको फोटो बेचेर त्यहाँ मार्केटिङ गर्ने भारतका हाउडे मिडियाहरूप्रति म त्यति छैन र सकारात्मक छैन। र मोदीले चीनका राष्ट्रपतिलाई भेटिकन त्यहाँ धाम धाम मन्दिर मन्दिर घुमाइकन हाम्रो नेपालमा पनि गइदेऊ, टेक देऊ, त्यहाँ हामीले यस्तो हिन्दू राज्य बनाएका छौँ भनिकन पठाएको हुनुपर्छ, अथवा भारतले आफ्नो पाहुनालाई राँको बालेर बास बस्न नेपाल पठाएको हुनुपर्छ। बैगुनी पाहुनाले
नेपाल चिनिया राष्ट्रपति मोदीले नभनिकन नेपाल आउँदैनन् त्यसो भए तपाईँको विचारमा?
इन्डिया आएका हुन्, इन्डिया आउँदा नेपाल पनि हेरिदिउँ न त, भारतको शिरमा के रहेछ कस्तो रहेछ भनेर।
नेपाल भारतभन्दा नजिक छ चिनको, हुन त भारतसँग पनि सिमाना गाँसिएको छ।
जसरी हामी एक चीन नीति भन्छौँ नि उत्तरमा हिमालय पारी, ठिक त्यसै गरेर चीनले दक्षिण एसियालाई सिङ्गल इन्डिया पोलिसीले हेर्छ। एक भारत, पाकिस्तान होस् कि भुटान होस् कि बिहार होस् कि नेपाल होस्, यो भारतको नाटक हो भनेर चीनलाई थाहा छ। त्यस हिसाबले नेपाल बेग्लै हो, डाइरेक्ट त्यहाँ बेग्लै व्यवहार गर्छु भारतलाई थाहा नदिकन भनेर चीनले कदापि सोच्दैन।
अन्तमा निष्कर्षमा चाहिँ यो निचोड के निक्लिने देखियो भने तपाईँको उसबाट चाहिँ नेपालीहरू भारतले सीमा मिच्दै जाओस् केही फरक पर्दैन, नेपालीहरूले चाहिँ भारतले जे दिन्छ त्यो समाउने खाने। तपाईँले सुरुदेखि नै यही कुरालाई चाहिँ विश्लेषण गरेर आइराख्नु भएको छ। किन नेपाली यति कमजोर, किन नेपालीहरूले चाहिँ विश्वमा धेरै प्रगति गरिरहेका छन्, विश्वमा नेपालको नाम पनि छ हैन, सबै ठाउँमा भारतै जोडेर आएको छ र।
चर्चित लेखिका तस्लिमा नसरिन काठमाडौँमा लिटरेचर फेस्टिभलमा आउँदा पासपोर्ट नलिकन एयरपोर्टमा आएर अघिल्लो साल फर्किनु पर्यो, दोस्रो साल पासपोर्ट लिएर आएपछि काठमाडौँ आएर यहाँ लिटरेचर फेस्टिभलमा सम्बोधन गरेर गइन्। नेपालको बेग्लै नाम भएदेखि, बेग्लै देश हो भन्ने भएदेखि उनी पासपोर्ट बोकेर आउँथिन्। यो भारतकै नाटक मानिन्छ विश्वमा। डिफ्याक्टोमा हामी अलग देश मानिन्छौँ। डिजुरेमा हाम्रो पनि सर्वोच्च अदालत छ, हाम्रो पनि प्रधानमन्त्री छ, हाम्रो पनि राष्ट्रपति भन्ने सम्मानित संस्था छ। तर डिफ्याक्टोमा नेपाल भारत भाइ भाइ मानिन्छन्। भारतसँग आत्तिनु हुँदैन। र कालापानीमा सेना बसेको 1960-62 सालदेखि महेन्द्रका पालादेखि हो। कतिपय मान्छेले अहिले मात्रै थाहा पाए होलान्, भर्खर बिउजे होलान् र भारतको नक्साको प्रचार प्रसार गर्न यहाँ जुलुस इत्यादि भएको छ। यसबाट हामीलाई भन्दा पनि भारतको नक्साको प्रचार प्रसार हुन्छ। भारतसँग आत्तिने, दुब्लाउने, त्यो राष्ट्रियताको, खोक्रो राष्ट्रियताको भावनामा बग्ने फुर्सद हामीले लिनु हुँदैन। भारतले हामीलाई धेरै पेल्दैन। भारत माताले आफ्नो छोरी नेपाललाई, यहाँको बाहुन ज्वाइँलाई जे पेवा पाते दाइजो दिएको छ, उनले थुकेको थुक चाड्दिनन्, फिर्ता गर्दिनन्। तर मैले भने हाम्रा बाउले गोठै दाजुलाई अंश दिए, दाजुले खसी फिर्ता दिए भने जस्तै महाकाली पूर्वको नेपाल बनाइए पनि एउटा नाका चाहिने भएकोले कालापानी भारतले प्रयोग गरेकोमा हामीले आत्तिएर, न्यु खोजेर, काल खोजेर मर्नु हुँदैन। जे छ यसलाई रियल स्थितिलाई स्वीकार गर्नुपर्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो र आफ्ना तर्कहरू प्रस्तुत गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
सामाजिक सञ्जाल इत्यादि तातिएको बेलामा आफ्नो राष्ट्रियताको सम्बन्धीमा आफ्नो एन्टी करेन्ट आइडिया राख्ने मौका तपाईँले जो बन्दोबस्त चाँजोपाँजो मिलाउनु भयो, यसको लागि तपाईँ साथीहरूलाई धन्यवाद छ। धन्यवाद।